अहिले आयो? साउन्ड आयो? साउन्ड आएको छ? हेर्नु त, अहिले आयो है। ल ओके, यसको चाहिँ अड वान आउट, अरू सबै एन स्क्वायर प्लस वान हो। एन स्क्वायर हजुरको एन स्क्वायर प्लस वान हो एक्सेप्ट 48 होइन। ल ओके, ल हेर्नु है अनलाइनको साथीहरू, क्वेसन नम्बर 1 को चाहिँ हामीले के भन्यौँ भने यसरी डबल सिरिज बनाउँदाखेरि हजुरको 10 9 8 7 6 भयो, अर्को भनेको 11 13 17 19 23 भयो। अप्सन बी है। Insert the missing number in place of question mark. एकदम राम्रो। यस्तै यस्तै क्वेसन अलि अगाडि कतै चाहिँ हजुरहरूले हामीले फिडब्याक नगर्दै गर्दा थियो। जे होस् हजुरले अङ्कलाई ध्यान दिनुपर्छ भनेको छौँ। अङ्क भनेको जस्तो 4 र 8, 2 र 9 हो। त्यो अङ्कलाई अब बाहिरको मिलाएर बाहिरको चाहिँ केही होइन जोड घटाउ गरेर बिचमा जानुपर्ने हो। जाने क्रममा चाहिँ एउटा त 48 र जस्तो 29 चाहिँ हेरेर जोड्ने घटाउने होला। एउटा भनेको तपाईँले यसो अङ्क हेर्दै गर्दाखेरि 9 8 72, 4 र 2 जोड्दा 6, अलिक गाह्रो नै हो है। यति गाह्रोमा त हामीले अपेक्षा पनि गरिन्न, आउँदा पनि आउँदैन साथीहरू। तर के भने एक दुईवटा यस्तो प्र्याक्टिस गर्दै जाउँ न होइन। ओके, त्यसो भए 8 3 ज 24, 7 र 2 जोड्दा 9, लास्ट लास्टको मल्टिप्लाई अगाडि, फर्स्ट फर्स्टको जोडेर पछाडि। ओके, 4 3 ज कति भयो? 4 3 ज 12, 5 र 4 जोड्दा 9, कहाँ छ? Option A. Okay, birds fly in the sky, हामीले यो टपिक पढ्न त बाँकी छ र पनि फेरि सजिलो एउटा इन्डक्सन र डिडक्सन भन्ने हो। Fly in the sky, eagle is a bird. साथीहरू के हो भने यसको रुल चाहिँ सुन्नु त, इन्डक्सन भनेको सानोबाट ठुलो बनाउने हो। जस्तो राम र श्यामको कुरा गरेको छ, विद्यार्थीको कुरा गरेको छ, राम र श्यामको कुरा गर्यो, हामी टोटलमा जानु पर्यो, विद्यार्थीहरूले पढ्छन्। इन्डक्सन अझै अर्को पनि क्लियर गरौँ न। इन्डक्सन भनेको सानोबाट ठुलो, डिडक्सन भनेको हजुरको ठुलोबाट सानो है। डिडक्सन भनेको शब्दको अर्थ घटाउने हो कि, घटाउने भनेको हजुरको बर्ड्सको कुरा गरेको छ, हामी केमा जाने? एकचोटि पुनः फेरि सुन्नु न, एउटा क्वेसन गर्दै गर्दा ठिक छ यो मिल्यो, तर त्यो टपिकै सकियो कि हजुरको राम विद्यार्थी हो उसले पढ्छ, श्याम विद्यार्थी हो उसले पढ्छ। अब हामी इन्डक्सनमा जानु पर्यो भने के हुने भयो? विद्यार्थीहरूले पढ्दछन्, त्यति है। इन्डक्सन भनेको विद्यार्थीबाट स्पेसिफिकबाट हजुर कहाँ जानुभयो? जनरल। डिडक्सन भनेको जनरल सबैको कुरा गरेको छ, कर्मचारीको कुरा गरेको छ, एकजना रामप्रसादमा आउनु पर्यो, मान्छेको कुरा गरेको छ राममा आउनु पर्यो, हो कि भन्नुहोस्? चराको कुरा गरेको छ केमा आउनु पर्यो? इगलमा। ठुलोबाट एउटामा दुईटामा भनेको स्पेसिफिक हुनु चाहिँ डिडक्सन। डिडक्सनको अर्थ नै के हो? ठुलोबाट सानो घटाउने है। त्यसो भए इन्डक्सन सानोबाट ठुलो बढाउने, एकजनाबाट विद्यार्थीमा जाने, एकजनाबाट मान्छेमा जाने। ओके, त्यसो भए हामी के गरिदिनु पर्यो? Eagle can fly. ठ्याक्कै हजुरले त्यो स्टेटमेन्ट खोज्ने हो, त्यो घुमाएको जस्तो चरा भइकन उडेको भन्ने यस्तो तपाईँलाई हाराहारीको एउटा अप्सन राखेको हुन्छ है, घुमाएर उल्टोतिर जानु परेन, सिधै eagle can fly. Okay, option C. उड्दैनन्, चरा भएको कारणले उडेका हुन् भनेर त्यहाँ अर्को अर्को घुमाएर राखेको हुन्छ, पर्दैन। चरा के अरे इगल उड्न सक्छ। ओके, होइन त्यो डिडक्सनको भयो। इन्डक्सन मैले त्यो सँगै भनेको, इन्डक्सन चाहिँ चरा के अरे कुकुर एउटा चरा हो उड्दछ, इगल एउटा चरा हो उड्दछ भयो भने त्यसको इन्डक्सन के हुने भयो? चराहरू उड्दछन्, चरामा जानु पर्यो। हो ल ओके, यसमा जाउँ। 8, एकदम राम्रो। कहिलेकाहीँ झुकाउनलाई हजुरले जानेको सङ्ख्यालाई कहीँ बिचमा लुकाउँछ भनेको छौँ। यी 125, 9 र 9 त यत्तिकै झुकाउनलाई राखेको, खोज्नु पर्यो है। ओके, 216 6को क्युब हो, 512 8को क्युब हो। खासमा क्वेसन कतै भेटिएको एउटा मात्रै अगाडि 5 राखेर झुक्याएको थियो, मैले अगाडि पछाडि 9 9 राखेर अझै सजिलो बनाइदिएको। Okay, Poland is coded as RSTL, how is here coded as कति? यस बी, एकदम राम्रो। हजुरको फर्स्ट फर्स्ट हेर्छौँ प्राय गरेर, हजुरको पीबाट आर +2, ओबाट हजुरको यस 15बाट 19 +4, यो हजुरको +6, यो +8। त्यसो भए यसमा +2 आइजे, ईमा +4 हजुरको 9 आई, एमा +6 भनेको 7 भयो जी, आरमा +8 भनेको 18मा 8 26 भयो। The number of the boys in a school is 16% more than the girls. What is the ratio of the boys to the girls in the school? कति आयो? बी, एकदम राम्रो, सजिलै कुरा भयो। केटाहरूको सङ्ख्या चाहिँ केटीको भन्दा 16% बढी छ। 116 र हजुरको चाहिँ 100 भयो। 116 र 100को रेसियो भनेको छ, चारले काट्दा 4 2 जा 4 9 जा, 29:25। यहाँसम्म सबै मिलेकै रहेछ। A bird shooter was asked how many birds he had in the bag. झोलामा कतिवटा चराहरू छन् भनेर सोधियो। सोद्धाखेरि he replied that there are all sparrows but six. सबै स्प्यारोज हुन् तर छवटा होइनन्। हो, सबै स्प्यारोज हुन्, सबै स्प्यारोज हुन् तर छवटा होइनन् भनेपछि छवटा के हुन्? एकचोटि हेरौँ त। झोलामा कतिवटा चरा छन् भनेर सोद्धाखेरि उसले के भन्यो भने घुमाउरो भाषामा सबै स्प्यारोज हुन् तर छवटा होइनन् भनेपछि त्यो छवटा के के होलान्? छवटा भनेको पिजन र डग भयो। छवटा बाहेक अरू स्प्यारो त थाहा छैन हामीलाई, स्प्यारोज कति भन्ने त थाहा छैन नि त, तर हजुरको छवटा के रहेछन्? हो, यति हो है। फेरि यसको हिसाब त गर्नु पर्यो नि त, फेरि अनुमान त लाउनु भयो होला, नौ भन्ने एन्सर त निकाल्नु भयो होला, तर एन्सरसम्म पुग्नलाई अल स्प्यारोज बट सिक्स, बटको अर्थ बट not भन्नु हामीले एउटा बोलीचालीमा बिगारेर हुन्छौँ है साथीहरू। हजुरलाई जस्तो ग्रामरमा कहिलेकाहीँ सुन्नु है, थोरै थोरै पेसेन्ट भएर हजुरको चाहिँ ग्रामरमा कुन चाहिँ मिल्दैन भन्यो भने I go to school, एकछिनलाई, I go to school every day यसो भन्छौँ कि हामीले बोल्दाखेरि, बट not Saturday. साथीहरू यो रङ हो है, हामीले हो कि होइन भन्नु त? All came today in the class but not Shyam भने हुन्छौँ, त्यो बट not होइन कि त्यो बोलीचालीमा हाम्रो कतिपय मिस्टेक मैले अर्को नि भन्छु है, अब थोरै धैर्य भइदिनुहोस् भनेको छु, इङ्ग्लिस हामीलाई छ नि त होइन। ओके, यो ग्रामर नभए पनि यो त चाहियो कि हामीलाई बोलीचालीलाई, but not Shyam but not today भने हुन्छौँ, बट not होइन, त्यो सरासर मिस्टेक हो, यो स्टेटमेन्ट रङ हो कि। बट भनेपछि अलरेडी हजुरको चाहिँ त्यसले काटिसक्यो नि। सुन्नुहोस् त, I go to school every day but Saturday, शनिबार जान्न भनेको हो कि हो, एकदमै है राम्रो हो नि फेरि सेन्टेन्स। ओके, एक्सेप्ट यस भनेको एक्सेप्ट बट not, हामीले बोलीचालीको बट not. अर्को पनि मिस्टेक गरे हुन्छौँ, I return back to Kathmandu भने हुन्छौँ, रिटर्न भनिसकेपछि ब्याक लाउनु पर्दैन, त्यो पनि हो। यो पनि हजुरलाई कुन चाहिँ तलको रङ छ भनेर दिए हुन्छ कि, रिटर्न भनेको त अलरेडी फर्किसक्यो नि, अनि फेरि ब्याक किन भन्ने भनेको कि I came back to Kathmandu भन्नु पर्यो, I came back to Kathmandu from Delhi भन्नु पर्यो, हो कि भन्नु न। I return back to Kathmandu भन्न पाइएन कि, रिटर्न भनेपछि त फर्किसक्यो नि, त्यो ब्याक किन चाहियो र भने हो। यस्ता स्टेटमेन्टहरू मैले सम्झेको अहिले, यो रिटर्न ब्याक हुँदैन, बट not हुँदैन। ओके, बट भनेको आफैमा एक्सेप्ट हो। त्यसो भए यहाँ जाउँ त, सबै स्प्यारोज हुन् बट not भने भए अलि सजिलो हुन्थ्यो कि अरे हामीलाई, बट not six, छवटा होइनन्, छवटा के हुन् त नि त्यसो भए? सबै झोलामा स्प्यारो छन्, 100वटा 150वटा कतिवटा थाहा छैन, तर छवटा होइनन् भनेपछि छवटा के हुन्? पिजन र डग हुन्। ओके, उल्टोबाट जानु पर्यो कि स्प्यारोजतिरबाट होइन कि अरूबाट। अल हजुरको के अरे पिजन्स बट सिक्स, सबै पिजन हुन् तर छवटा होइनन्, छवटा के हुन्? त्यसै गरिकन अल डग्स बट सिक्स, सबै झोलामा अरू चाहिँ 50-60वटा 90-100वटा त डग्सहरू छन् तर छवटा होइनन्। छवटा के हुन् भन्दा हजुरको पिजन र स्प्यारोज हुन्। Pigeon plus sparrows equals to six, सबै जोडिदिउँ, 2 pigeon 2 sparrow 2 ducks equals to 18, pigeon plus sparrow plus ducks equals to त्यो दुई कमन भएर उता गएर भाग हुँदा 9, 9 है। त्यो भाषाले गर्दा अल स्प्यारोज बट सिक्स, सबै स्प्यारोज हुन्, हुन त 9वटा मात्रै रहेछन् चराहरू, मैले 50-60 त त्यतिकै भनेको, झोला भएका जति सबै स्प्यारोज हुन्, बट not, त्यो फेरि मैले सजिलोको लागि बट not six, छवटा होइनन्। छवटा के हुन् भन्दा ती स्प्यारोज बाहेक त अरू त्यो ब्यागमा भएका क्वेसनमा भएका चरा के के हुन्? पिजन प्लस डग, ती छवटा हुन्। ओके, यसलाई यसो नोट गरौँ है। साथीहरू, यो के अरे एउटा उसमा के अरे चराहरूको समूहमा, 20वटा चराहरूको समूहमा केही रोगको कारणले अल डाइड बट 12 भने how many are left? How many are left? Yes, हो, यो पनि क्वेसन छ है, भेटिन्छ। अल डाइड बट 12 भनेको अल डाइड सबै मरे, कुनै रोगको कारणले फ्लू स्लु लागेर मरे, बट 12 तर 12वटा, एक्सेप्ट 12, एक्सेप्ट है बटको अर्थ। यसरी एकदम सजिलो फाइनल्ली हो, एक्सेप्ट 12, 12 जीवित छन्। यो फेरि झुकाउने। Okay, classify the odd figure out कुन हो? सी। सी सबैले लगाउनु भयो सी। यहाँ हेर्नु है, एक ठाउँमा बस्छौँ सी, हजुरहरूको एक ठाउँमा बस्छौँ, ठिक छ। ल, नमिलेको हो भने पनि फेरि यसलाई फाइनल गरौँ, रिभिजन गरौँ, पढेको साथीहरूले रिभिजन गरौँ, नयाँ साथीहरूले चाहिँ यसलाई फेरि एकचोटि रिकल गरौँ। एक ठाउँमा बस्छौँ भनेको जहाँ सजिलो छ एउटा चित्र, गोलोमा बस्छौँ, घडीको सुई घुम्ने दिशामा हिँड्छौँ। ओके, ल ल हेरौँ है, हेरौँ ल। ओके, यहाँ हेरौँ, हजुरको के रह्यो भने यो गोलो लगाएकोबाट यहाँ ग्याप पछाडि लाइन आयो, क्लकवाइजमा हिँड्दा ग्याप पछाडि लाइन आयो, गोलो लगाएकोबाट क्लकवाइजमै हिँड्ने है, घडीको सुई घुम्ने दिशामा, ग्याप पछाडि लाइन आयो, ग्याप पछाडि ग्याप के ग्याप, यो ग्याप पछाडि लाइन आयो, तर यहाँ यो गोलोबाट हिँड्दाखेरि के भयो? ग्यापै छैन, यहीँ सिधै लाइन आयो। ए ओके ओके ओके, ठिक छ ठिक छ। ल, यस्तो त टेक्निकल मिस्टेक हुन्छ, कुरा बुझ्नु पर्यो अहिले। ल, अब 1 मार्क्स यहाँ अहिले चेक गर्दै गर्दा होला। ओके, ठिक छ। ल, ओके, मुन्नाले चाहिँ सी भन्नुभएको छ, ठिक छ। ल, ओके, जे होस् यसलाई बुझ्नु पर्यो। हजुरको एक ठाउँमा बसेर के गर्यौँ? क्लकवाइजमा हिँड्दा अरू सबै एउटै खालको छ, अरू सबै एउटै खालको छ, हो कि होइन भन्नु त? यहाँ चाहिँ छैन, सी फरक हो। ओके, पिक्चर सी अहिलेलाई यति बुझौँ। सेलेक्ट यो म्याट्रिक्सको कुन चाहिँ भन्नुभयो? डी। ओके, डी के भयो भने यो हामीले कमन चिज हेर्ने भनेको छौँ, कमन चिज हेर्ने भनेको थियौँ, अलि फरक यस्ता यस्ता हेरेका थियौँ, यस्ता यस्ता हेरेका थियौँ, तर अहिले यहाँ डट्सहरू आयो। डट्सहरू भनेको जस्तो ट्रायङ्गल ट्रायङ्गल दुइटामा कमन छ नि, यहाँ तेस्रोमा लगेर हजुरको के गरिदियो? ट्रायङ्गल राख्यो। यो र यो डट कमन हो कि होइन दुइटैमा भएको? यस, दुइटै चिजमा भएको, पहिलो र दोस्रो चित्रमा भएको पिक्चरहरू जे कमन छ त्यसलाई लगेर तेस्रोमा राखिदियो। यहाँ हेर्नु त, दुइटामा ट्रायङ्गल ट्रायङ्गल, थर्ड यो एन्सर हो है, दुइटामा ट्रायङ्गल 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 राखिदियो, तलमाथि एउटा तल डट छ, तलको डट आयो, हजुरको बिचमा सेन्टरमा भएको दुइटामा भएको कमन चिजलाई तेस्रोमा राखिदियो। ओके, त्यसो भए यहाँ के हुने होला? तेस्रोमा ट्रायङ्गल आउने नै भयो, तलपट्टिको डट एकै ठाउँमा छ कि दुइटामा कमन भएको, तलपट्टिको डट राख्यो, माथिको यहाँ दाहिनेपट्टि यता छ यहाँ छैन, माथि चुच्चोमा छ यहाँ छैन, कमन नभएको एउटालाई मात्रै नराख्ने। ओके, यो अप्सन कहाँ भयो त? यो अप्सन भनेको हजुरको यफ हो, option D. Yes. Ram is 10th from the beginning and Sam is 8th from the end. Okay, F trick यो अलि सल्भ गरेन सर भन्नुभएको छ रियलमी। कमन चिजलाई हेर्ने है त ल। Okay, Ram is 10th from the beginning, Sam is 8th from the last. If there are 5 persons between them, 5जना हो भने how many persons in minimum, कम्तीमा कतिजना मान्छेहरू छन् भनेपछि कम्तीमा हुँदाको अवस्था र हजुरको डेटा नमिलेको अवस्था, दुईटा कारणमा दुईटा अवस्थामा चाहिँ हामी केमा जान्छौँ? एउटा नयाँ फर्मुलामा जान्छौँ, लेफ्ट प्लस राइट माइनस बिचमा माइनस 2। ओके, त्यसो भए देब्रेबाट कति छ? दसौँ, दाहिनेबाट कति छ? आठौँ, माइनस बिचमा कतिजना? 5जना, माइनस 2 भनेको 18 माइनस 7 भनेको 11। Okay, 6 bells commence tolling together and toll at every 2 4 6 8 10 12 सेकेन्डमा, 6वटा घन्टीहरू 2 4 6 8 10 12 12 सेकेन्डमा बज्दा रहेछन्। ओके, अब के भन्यो भने in 30 minutes how many times do they toll together? आधा घन्टामा 30 मिनटमा कति पटक सँगै बज्छन्? सँगै बज्नु भनेको एलसिएम हो। पहिला त्यहाँबाट जाउँ न, जस्तो एकजना चाहिँ एउटा 15-15 मिनटमा जान्छ, अर्को चाहिँ 18-18 मिनटमा जान्छ भने कहिले सँगै भेट हुन्छन्, कहिले सँगै बज्छन् भन्नुको मतलब एलसिएम हो, ठिक छ। ओके, एलसिएम निकालौँ। यसको एलसिएम 2 4 6 8 10, गेस गर्न सके गेस गरौँ। 60, पहिला 12 पञ्चे 60, यसो हेर्दा 10ले 12ले जाने हो तर 8ले जाँदैन, 120। ओके, नभए फेरि छँदैछ है।
लास्टमा दुईटाले जाने बेलासम्म हामी एलसिएम निकाल्छौँ, फ्याक्टराइज गर्छौँ। हजुरको 2 दुना 4 त्यहाँ 12 दुना 24 पञ्चे 120, होइन? 120 एलसिएम भयो। 120 मिनटमा बज्दो रहेछ। 120 मिनटमा बस्नु भनेको हजुरको सरी सेकेन्ड, 120 सेकेन्डमा बज्दो रहेछ। 120 सेकेन्ड भनेको हजुरको चाहिँ कति हो भन्दा 2 मिनट हो। दुई दुई मिनटमा बज्दो रहेछ। 2 मिनटमा सँगै एकैचोटि 6वटा घन्टी ट्याङ्ग ठ्याक्कै एकै ठाउँमा भेटाउँदो रहेछ। दुई दुई मिनटमा भनेपछि त 2 मिनटमा, 4 मिनटमा, 6 मिनटमा, 30 मिनटमा कति पटक बजे? 15 पटक। सुन्नुहोस् है, अब 15 पटक। तर एउटा कुरा ध्यान दिनु पर्यो साथीहरू, सुरुको बजायो कि बजाएन भन्ने कुरा हो कि। जस्तो यहाँबाट अब हिँड्ने बेलामा एकचोटि बजाउँ अनि हिँडौँ भन्ने एउटा कुरा भयो, होइन यहाँबाट पहिला दौड्यौँ अनि 2 मिनटमा बजाउँ भन्ने एउटा कुरा भयो कि। त्यो केही पनि उल्लेख गरेको छैन। उल्लेख नगरेको अवस्थामा साथीहरूले आज फाइनल हुने गरी यसलाई नोट गर्नु पर्यो। उल्लेख नगरेको अवस्थामा अगाडिको एउटा जोड दिने। यस हो, हजुरले 15 लगाउनु भयो होला सायद। ओके हो, होइन ठिक छ, हिसाब सकिएको हो कि। तर सुरुमा के भयो भने यता हेर्नुहोस् है, एकचोटि बजायो, ट्याङ्ग बजायो अनि दौडेर फेरि अर्कोचोटि 2 मिनटमा बज्यो नि त। हामीले त्यो सुरुकोलाई नगर्ने हो भने 15 पटक, सुरुकोलाई गनेर अब फेरि आफ्नो आफ्नो टाइममा बज तिमीहरू भन्ने हो भने त फेरि 2 मिनटमा बज्यो, 4मा बज्यो, 15 पटक त पछाडि it's okay, हिसाब त सकिएको 15 पटक। त्यो सुरुमा बजाइदिने है। हजुरलाई क्वेसनले एक्सक्लुड गरिदिनुहोस्, एउटा क्वेसन आउँछ एक्सक्लुडै गर्नुहोस् भन्यो भने नबजाउने, ठिक छ। हजुरको एन्सर 15 कति बेला एक्सक्लुडिङ the first भन्यो भने हजुरको एन्सर भन्यो भने है तोक्छ नि, भनेन भने हजुरको चाहिँ 1 जोड दिनु पर्यो। ल ओके, यसलाई एकदमै नोट गरिदिनु होला है, भोलि फेरि फुत्त आइहाल्ने क्वेसन त यस्तै झुकाउने त हो नि, एन्सर आउने तर हजुरको चाहिँ अप्सनमा के लगाउने भन्ने कुरा कहिलेकाहीँ। ओके 16 फर्स्ट बजायो होइन, अहिले त केही नै भनेको छैन, जोड दिने। फर्स्टको नबजाउनुहोस् नजोड्नुहोस् भन्यो भने तपाईँको एन्सर 15, ठिक छ। ओके फर्स्ट बजायो भने त अनि अब दुई दुई मिनटमा बज्दै जाँदा त 15 पटक बज्यो, अनि त्यो एक सुरुको बजाउँदाखेरि 16 पटक भयो। अनलाइनको साथीहरूले बुझ्या हो? What is the number of the triangles in the given figure? कतिवटा? 28 आउनै पर्छ है, यतिको फिगर त आउनु पर्यो हजुरको। यो 8वटा हो, यो 8वटा हो, यसमा 8वटा, यसमा 8वटा हो। अनि ठुलो पिक्चर पनि उस्तै छ। ठुलो पिक्चर भनेको यो ठुलो पिक्चरमा पनि 8वटा, यहाँ सानोमा 8वटा, यसमा 8वटा, यो ठुलोमा 8वटा, 8 त्यहाँ 24, यसमा 8वटा हुन्छ कि, यसमा 8वटा हुन्छ, 8 त्यहाँ 24। यहाँ हेर्नु न, यो सानो 8वटा, यहाँ 8वटा, ठुलो पनि छ नि त, छ कि छैन? ठुलो पनि 8वटा गर्दाखेरि 24, 25, 26, 27, 28। प्राय गरेर फर्मुलामा जानुहुन्छ अनि 4 5वटा, 6वटा, 8वटा, दुईटा खोज्नुपर्ने हुन्छ कि। ओके, चित्रहरूको श्रेणी पुरा गर्नुहोस्। यो त सजिलो चित्र हजुरको, यो चित्र 45मा घुम्या छ एन्टी क्लकतिर, यस्तो छ, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, अब यसरी जाला। जाने क्रममा, यस जाने क्रममा एउटा एकदम कस्तो चुच्चो छ, एउटा ब्लन्ट छ, एउटा चुच्चो छ, एउटा ब्लन्ट हुँदै गएको छ। भन्नुको मतलब अब यो त सिम्पलै हो, मिलेकै हुनुपर्छ। A person walks 4 kilometer towards west, 4 kilometre पश्चिमतर्फ गयो। हजुरको turns right to travel 9 kilometer, right turn गरेर 9 किलोमिटर गयो। He turns towards the east, पूर्वतर्फ गएर 12 किलोमिटर गयो, 12 किलोमिटर गयो। And finally he turns 3 kilometer towards the south, साउथपट्टि हजुरको चाहिँ 3 किलोमिटर गयो। त्यसो भए how far is he now from the initial position भनेको हामीलाई छड्के लाइन आउँछ। छड्के लाइन आउनु भनेको त्यहाँ राइट एङ्गल ट्रायङ्गल बनाउनै पर्यो, नबने पनि राइट एङ्गल ट्रायङ्गल बनेपछि तपाईँको के हो, H square equals to P square plus B square. अब यो कति हुने भयो? यो पुरै 9 हो, 3 तल झऱ्यो, 6 बाँकी रह्यो, यो 9 हो नि त। यो पुरै 12 गएको छ, यो चाहिँ तपाईँको 4 हो भनेपछि यो कति भयो? 8। 6 र 8को hypotenuse 10, 6 square plus 8 square भनेको अन्डर रुट निकाल्दा त्यो भनेको 10। A work which could be finished in 9 days was finished 3 days earlier. ल अगाडि सुनौ त, आफ्टर 10 men joined. साथीहरू जुन काम, ल अगाडि हेरिदिउँ त, जुन काम हजुरको के अरे 9 दिनमा सकिन्थ्यो 10 जना मान्छे थपेपछि चाहिँ 3 दिन अगाडि नै सकियो। एउटा के गरिदिनुहोस् भने मेन डेज एउटा यहाँ बनाइदिनुहोस्। सुरुमा खटिएको मान्छे कति हो थाहा छैन, यक्स 9 दिनमा सक्थे। तपाईँको चाहिँ के अरे 10 जना मान्छे थपिएपछि 3 दिन अगाडि सकियो भन्नुको मतलब 6 दिनमा सकियो। एकचोटि हेरौँ त, let the number of the workers at the beginning be x भनियो भने एकजना मान्छेले 9 दिनमा सक्ने गरी काममा खटाइयो, तर मान्छे सुरुमै थप्नुपर्ने भयो, ल थपौँ भनेर मान्छे थपिएपछि के भयो? 3 दिन अगाडि नै सकियो, 6 दिनमा सकियो भनेपछि हाम्रो एउटा फर्मुला छ यहाँ, M1 D1 equals to M2 D2, सजिलो गरी। ओके, 9x equals to एकैचोटि गरिदिएँ मैले, M2 D2 multiply गरिदिने, 6x plus 60, यो यता आएर गर्दाखेरि 3x equals to 60, x बराबर 20, यति है। M1 D1 equals to M2 D2। सुरुमा मान्छे कति हो थाहा छैन, यक्स कटाइयो, यक्सले काम गर्दै गएको भए 9 दिनमा सक्थ्यो, तर मान्छे थपियो भनेपछि कम दिनमा सक्यो, 3 दिन पहिला सके, 9को 6 दिन भयो। अब के गर्ने? M1 D1 multiply गर्ने, M2 D2 multiply गरिदिने। ओके, रङ भयो सर भन्नुभएको छ मनिषा, मुनाले 10 भन्नुभएको छ, ठिक छ ल। ओके, यो त म्यारिड पर्सनलाई स्क्वायरले, तपाईँको चाहिँ people who live in the joint फ्यामिलीलाई सर्कलले, अनि गएर स्कुल टिचरलाई, ल अगाडि अगाडि हेर्छौँ त, स्कुल टिचरलाई चाहिँ ट्रायङ्गलले रिप्रेजेन्ट गरेको छ भने by which letter the married teachers who live in the joint family are represented? Married पनि हो, जोइन्ट फ्यामिलीमा बस्छ, अनि टिचर पनि हो भनेको अल हो। साथीहरू यहाँ हेरौँ त, तपाईँलाई त्यो अल थ्री नभनेर भाषा लम्ब्याइदियो। के भन्यो? म्यारिड पनि हो, टिचर स्कुल टिचर पनि हो, जोइन्ट फ्यामिलीमा पनि बस्छ, तिनटैमा हुने कुन हो त? You. By which letter the married people who live in the joint family but not are school teacher? हजुरको स्कुल टिचर होइन, स्कुल टिचर भनेको ट्रायङ्गल होइन, तर अरू म्यारिड पनि हो, जोइन्ट फ्यामिलीमा बस्छ भनेको कुन हो? दुईटामा पर्ने भनेको यस। ओके, यस। त्यसलाई त हजुरले हेरेर भन्नुपर्ने खालको हजुरको यस्तो आइदियो भने यो सजिलो सजिलो हो है भेन डायग्राम चाहिँ। उता हजुरलाई जस्तो ढुङ्गा माटो पृथ्वी भनेर त्यो बनाउनु भन्दा यो चाहिँ सजिलो हो। इनकेस यो आइदियो भने चाहिँ तपाईँलाई कम्पेरिटिभली सजिलो हुन्छ। No, all shares are debenture, सबै सेयर्सहरू डिभेन्चर हो। हेर्नु त, no debenture is a equity, debenture र इक्विटी कुनै पनि मिल्दैन, होइन। सबै सेयरहरू डिभेन्चरभित्र पर्यो। यहाँ हेरौँ है, अगाडि हेरौँ, all shares are debenture, no debenture is a equity, कुनै पनि डिभेन्चर इक्विटी होइन। डिभेन्चर र इक्विटी छोइएन भनेपछि त तपाईँको सेयर र इक्विटी पनि छोइँदैन। यसै खालको हामीले एउटा इक्जाम्पल गरेका थियौँ अर्कै केही। त्यसो भए कन्क्लुजन हेर्नु पर्यो, no equity is a share हो कि होइन? मिल्यो कि मिलेन? मिल्यो। No equity is a share, किनकि कुनै पनि सेयर इक्विटी होइन, कुनै पनि इक्विटी सेयर होइन, किनभने छोइँदै छोइँदैन, डिभेन्चरै छोइँदैन भनेपछि हजुरको डिभेन्चरभित्र पर्ने कुनै पनि चिजहरू सेयरहरू त्यो छोइँदैन। यहाँ हेर्नु नै, डिभेन्चर इक्विटी होइन भनेपछि त सेयर पनि इक्विटी होइन। पिक्चर हेरेर भन्ने के। Okay, some debentures are shares हो कि होइन? किन हो? Yes, all shares are debenture. यसलाई उल्टो गर्दा अलको उल्टो सेन्टेन्स सम हुन्छ, यो चाहिँ जान्नु पर्यो है। अलको उल्टो सम हुन्छ, समको उल्टो सम हुन्छ, नोको उल्टो नो हुन्छ। यति एउटा सेन्टेन्स पनि टिपिराखौँ, कन्भर्स भन्छौँ हामीले, रिभर्स। उल्टो गर्दाखेरि अलवाला सेन्टेन्सलाई उल्टो गर्दा तपाईँले समबाट पढ्नुपर्छ। अल सेयर्स are debenture, यसलाई उल्टो गरी पढ्दा सम डिभेन्चर्स are shares. मैले भनिराखेको छु है साथीहरू, त्यो उल्टो यति कुराले, सजिलो कुराले हजुरले एउटा अथवा दुईटा अप्सन आउट गरिदिनुहुन्छ, आउट या इन, यो ठिक छ या ठिक छैन भनिदिनुहुन्छ है। अनि कुरा रह्यो कन्क्लुजन, कन्क्लुजनका थोरै कुराहरू छ अगाडि के अरे एकचोटि सम्झ्यौँ त, कस्तो बेलामा चाहिँ हजुरले दुईटा पिक्चर बने पनि 100% ठिक छ भन्नुहुन्छ अरे? अगाडि सम पछाडि, अगाडि सम पछाडि अल अथवा नो हुँदाखेरि चाहिँ हजुरले हो यसको एन्सर भन्न सक्नुहुन्छ। होइन भने दुईटा पिक्चर बन्यो भने तपाईँको अप्सन के आउनु पर्यो? अर भएर, आइदर अर भएर आउनु पर्यो। ओके, यहाँ all follow, no share is a equity, no equity is a share. त्यहाँ पिक्चरबाट हेर्नु न, सेयर इक्विटी हो त, डिभेन्चरै होइन भनेपछि त सेयर त हुने कुरै भएन नि। Okay, no share is a equity, no equity is a share. अनि एउटा सेन्टेन्स चाहिँ सेकेन्डको चाहिँ के गरेको भने हजुरले एउटा गिभन सेन्टेन्सलाई उल्टो गरेको। यहाँ हेर्नु त, अल सेयर्स are debenture, यसलाई उल्टो गर्दा some debentures are, okay, all follow. A student appeared in 6 papers.
The maximum marks are the same for each paper, सबैको लागि बराबर छ है, भनेको फुल मार्क्स भनेपछि 100 100 मान्ने होला, पक्कै पनि पर्सेन्टेजको कुरा गरेको छ भनेपछि 100 100 मान्ने होला। छवटा विषय हो। His marks in this papers are in the proportion, यो प्रोपोर्सनमा छ। छवटा पेपरमा उसले ल्याएको मार्क्स कस्तो छ? 5 6 7 8 9 10 को रेसियोमा छ। ओभरअल he score 60%, सबै फुलमा उसले कुन पेपरमा कति ल्यायो भन्ने कुरा त यहाँ छ। टोटलमा उसले कति ल्यायो? 60% ल्यायो। त्यसो भए in how many number of the papers did he score less than 60% of the maximum marks? 60% भन्दा कम ल्याएको कतिवटा विषय, कतिवटा निकाल्नु भयो? तिनवटा। ओके, ठिक छ, ल ठिक छ। सबै पेपरमा बराबर मार्क्स छ भनेपछि के गरिदिउँ? पर्सेन्टको कुरा आयो भनेपछि 100 100। ओके, सबैको 100 100 मानिदिनु भयो भने फुल मार्क्स कति भयो? 600। किनभने सबै मार्क्स बराबर छ, पर्सेन्टेजको कुरा गरेको छ भनेपछि किन यक्स मान्नु, तपाईँले 100 मानिदिनु भयो भने 600 फुल मार्क्स भयो छवटा विषयको। टोटलमा छवटा विषयमा कति ल्यायो साथीहरू? 60%। त्यसो भए कति ल्याएछ? 60 बाई 100 इन्टु 360। 600। 600 गर्दा कति आयो? 1 2 1 2 काटिँदाखेरि छ। ओके, 60 बाई 100 इन्टु 600 होइन? ओके, दुईटा काट्दाखेरि 6 6 36, 360। हजुरको चाहिँ यो कति ल्यायो उसले? अप्टेन मार्क्स, सबैको अप्टेन मार्क्स 360। यति कुराबाट हामीले जाउँ, 600 फुल मार्क्स हो, 600मा 100 100 मानेको हजुरको चाहिँ 60% ल्यायो भनेपछि 360 ल्यायो सबै छवटा विषयमा। तर कति कति ल्यायो भन्दा बराबर ल्याएको त होइन, यहाँ छ रेसियो। अब कतिवटा विषयमा 60 भन्दा कम ल्यायो भनेपछि सबैलाई चेक गरौँ साथीहरू। तर चेक गर्ने क्रममा चाहिँ हजुरले 5 बाई टोटल कति छ? 10 9 19, 8 27, 34, 6 40, 5 45, सबै जोड्दा 45 हो। सबै छवटा विषयको जोड्दा 45 हो। त्यहाँ रेसियो जोड्दा 5 बाई 45 इन्टु ल्याएको कति हो? 360। 360। यसले यसलाई कति चाहिँ काट्छ? 8 9 पञ्चे 45, 8 पञ्चे 40, 8 चौको 32, 8ले काट्यो, 8 पञ्चे 40, 8 चौको 32, 4 जोड्दा 40 ल्यायो। अब सबै हेर्दै गए पनि हुन्छ, नभए सिधै 7मा जाउँ न। 7 बाई 45 इन्टु 360, 8 7 56, 60 भन्दा कमै ल्याएको रहेछ। 4 5 6 तिनवटा विषयमा त हजुरको 60 भन्दा कमै ल्याएको रहेछ। 8 पनि चेक गरौँ न, 58 59 ल्याउँछ कि? 8 8 64, 8 ल्याउने, 8 रेसियो भएको विषयमा कति ल्याएछ? 64। त्यसो भए 4 5 6 रेसियो भएकोमा कति ल्यायो हजुरको? 60 भन्दा कम। यस, यो त रेसियो एन्ड प्रोपोर्सनको राम्रो क्वेसन पनि हो। हजुरलाई यतिको गर्न सक्नुभयो भने, यतिको गाह्रोमा जाने हो भने यो त युपिएससीको क्वेसन हो साथीहरू, युपिएससीको हो। ओके, यो डटको अवस्था कहाँ मिल्छ हेर्नु त? यो यहाँ दिएको डटको अवस्था कुन चाहिँ अप्सनमा मिल्छ? ओके, मुना डी भन्नुभएको छ, मनिषा ओके डीमा है। यो डटको अवस्था भनेको त्यो डायमन्ड र सर्कलभित्र मात्रै परेको छ। डायमन्ड र सर्कलभित्र पर्ने भनेको यति नै सजिलो कुरा। कहिलेकाहीँ यस्तो हुन्छ है एक्जाममा, हजुरको के हुन्छ भने यहाँ डिडी भनेर पढ्दै गयो, पिक्चर दियो, लगेर यहाँ लगाइन्छ है। त्यसोमा पनि केयरफुल हुनुपर्छ। यहाँ के डी भन्दै जाने, डीमा छ नि त, अनि गएर उहीँ गएर डीमा लगाउने सम्भावना पनि हुन्छ साथीहरू। एक्जामको त कुरै बेग्लै हुन्छ कि। The cost price of an article is 64% of the mark price. If 12% discount is allowed in the article, then what will be the profit percent? कति निकाल्नु भयो? जस्तो यहाँ एमपीमा हामीले मान्ने त सिपी हो साथीहरू, प्राय गरेर सुन्नुहोस् है, अब प्राय गरेर सिपी मान्ने हो, तर यहाँ त हजुरलाई के भन्यो भने सिपी नै एमपीको 64%, एमपीको 64% भनेपछि एमपीलाई 100 मानिदिनु भयो भने यस सिपी कति भयो? 64। एकचोटि हेरौँ त, एमपीलाई 100 मानिदिनु भयो भने सिपी कति भयो? 64। यो त क्लियरली भनेकै हिसाबले कुरा घुमाएको पनि छैन, केही छैन। CP is just 64% of the MP भनेको छ। एमपी 100 मान्दै गर्दा कति भयो? 64। ओके, अब त्यसो भए 12% डिस्काउन्ट दिएको छ। डिस्काउन्ट दिने केमा हो? Unless and until something is written there है। कहिलेकाहीँ त फेरि यसमा दिनुहोस् भन्दैला, तर एमपीमै हुन्छ। त्यो त हामीले जानेकै विषय भयो। अङ्कित यतिमा बेच्ने भनेर राखेको मूल्यमा डिस्काउन्ट दिने हो। कति दिएछ? 12। 100मा 12% डिस्काउन्ट दियो भनेपछि कतिमा? 88 सेलिङ प्राइस भयो।
सिपी 64 छ, कति नाफा भयो? नाफा इक्वल्स टु 88 माइनस 64 भनेको हजुरको 24 हो। Profit by CP into 100%। त्यसले काटिदिउँ चारले, फोर सिक्स छ फोर हजुरको वान छ फोर सिक्स छ फोर फोर छ फोर 25 छ, अझै काटिदिउँ न, टू टू छ टू थ्री छ, जे होस् 75 बाई 2 भनेको that is 37.5%। कुरा केही पनि रहेन, मैले हिसाब चाहिँ छिटो गरेको मात्रै हो है। ओके, हजुरको एमपीलाई मान्नु पर्यो, त्यो पनि क्वेसनले नै के भन्यो भने सिपी चाहिँ एमपीको 64% छ भनेपछि एमपीलाई 100 मानेपछि सिपी 64। ओके, ल एउटा यो टेबल पनि राख्यो साथीहरू, तर टेबलबाट हामीलाई यो डेटाबाट तिनटै क्वेसन त हजुरको त्यहाँबाट भाग पुग्ला नपुग्ला, हजुरलाई एउटा पिक्चर दिएर मैले देखेको सम्भावना दुईटासम्म हजुरलाई क्वेसन सोध्न सक्यो बढीमा, हो कि भन्नु न, दुईटासम्म सोध्न सक्यो, मैले तिनवटा राखेँ। स्टडी the following diagram, यो इम्पोर्ट हो एउटा कम्पनीको, यो एक्सपोर्ट हो हजुरको इम्पोर्ट विभिन्न कम्पनीको होइन, विभिन्न कम्पनीको हजुरको चाहिँ बाई कन्ट्रिज, अझ कन्ट्रीको कुरा गरेर रहेछ हजुरको विभिन्न कन्ट्रिजको यो इम्पोर्ट भयो, हजुरको यो विभिन्न कन्ट्रिजको त्यही वर्षको चाहिँ हजुरको एक्सपोर्ट भयो होइन, यो वर्षको 1993-94 आबको हजुरको चाहिँ त्यो भयो। अनि क्वेसन के सोध्यो? The ratio of the maximum exports to the minimum import were closest to, साथीहरू हाइएस्ट एक्सपोर्ट कति? हाइएस्ट एक्सपोर्ट भनेको हजुरको 6045 र लोएस्ट इम्पोर्ट भनेको कति? 87। साथीहरू यो के अरे डेटा त हजुरले राम्रोसँग, अब हामी भोलिबाट न्युमेरिकल पढ्छौँ, राम्रोसँग हजुरले यो न्युमेरिकल पार्टको जस्तो पर्सेन्टेजको अनि हजुरको चाहिँ एभरेजको यिनीहरूको बेसिक कुराहरू के फन्डामेन्टल कुराहरू जान्नुभयो भने यो त नयाँ कुरै होइन, कति ठुलो छ, रेसियो कति हो, हो कि होइन भन्नुहोस्, कति पर्सेन्टले बढी हो भन्ने हो। ओके, त्यसो भए यसलाई हामी 8 7 15 याद छ नि होइन, 8 7 15 भनेपछि 3ले जान्छ, 8 7 15 5 4 9 3ले जाने भयो, 3ले काटिदिउँ, 3 2 ज 3 9 ज 3 2 ज 3 1 ज 3 5 ज 2015 बाई 29 भयो। साथीहरू तल अप्ठ्यारो सङ्ख्या आयो भने हामीसँग अरू उपाय छैन, क्यालकुलेटर युज गर्न पाइएन, अप्सनबाट हेर्ने हो। यस अप्सनबाट हेर्ने हो। अप्सनबाट हेर्ने क्रममा पनि के गरिदिउँ भने साथीहरू अलि सजिलो सङ्ख्या के कहिलेकाहीँ जस्तो 80 50 100 भयो भने त्यसले सजिलो, मैले के गरिदिएँ भने हेरी यसलाई 70 बनाइदिएँ, 29 इन्टु 70 हेर्नु है, भनेको त्यसको नजिककोले जेरोले मल्टिप्लाई गर्न सजिलो भयो नि त। यहाँ 7 9 ज 63, 7 2 ज 14, 14 र 6, यदि 29ले 70लाई गुणन गरे भए त 2030 हुन्थ्यो, हामीलाई चाहिएको 2015, थोरै कम रहेछ, 69 पोइन्ट समथिङ होला। नभए फेरि यति नै गर्न पनि परेन साथीहरू, 29 इन्टु हो टाइम चाहिँ लाग्यो है। फेरि तल हजुरलाई ठुलो सङ्ख्या आयो भाग गर्दाखेरि साथीहरू सधैँ आउने होइन, कहिलेकाहीँ हजुरलाई अब हुन्छ नि त्यस्तै खालको पिक्चर आएर तल अप्ठ्यारो सङ्ख्या आएछ भने चाहिँ अप्सनबाट चेक गरिदिनु पर्यो। यो समय सबैलाई टाइम लाग्छ, उहाँलाई पनि लाग्यो, उहाँलाई पनि लाग्यो, मलाई पनि लाग्यो भनेपछि त हो लाग्छ है। यो क्वेसनलाई हजुरको केही नभए पनि 20-25 सेकेन्ड टाइम लाग्छ। ओके लाग्छ लाग्छ, मैले 20-25 सेकेन्ड त फेरि अब होइन 2 मिनट लाग्छ त भन्नै भएन, तर लाग्छ, किनभने यहाँ काटकुट गर्दै पनि एकछिन टाइम लाग्यो, क्वेसन बुझ्नै टाइम लाग्यो। पहिला त यहाँ डेटा निकाल्नु पर्यो नि त, यो र मिनिमम भनेर डेटा निकाल्नु पर्यो, त्यस पछाडि गर्दै गर्दा लाग्छ साथीहरू। हामीले टाइम निकाल्ने भनेको त कस्तो क्वेसनबाट हो भने रियलमै हामीले टाइम निकाल्ने भनेको यो क्वेसनबाट हो, हो कि भन्नु न, हामीले भनिरहेका छौँ टाइम निकाल्ने भनेको यसलाई 10 सेकेन्ड हो कि। यसो क्वेसन हेरेर ट्याक्क कहाँ छ भन्दा डायमन्ड र सर्कलभित्र, डायमन्ड र सर्कल हेर्दै जाँदा हजुरको 10 सेकेन्ड भनौँ न एकछिनलाई, 10-12 सेकेन्डमा यसलाई गर्ने हो भने चाहिँ छिटो पनि हुन सक्यो, ढिलोमा 15 सेकेन्ड होला। यसले यस्तोबाट टाइम निकाल्ने हो होइन। अनि जिकेको क्वेसनमा हजुरलाई जिकेको क्वेसनमा चाहिँ हो कि होइन हो कि होइन जस्तो भयो भने पनि अल्मलिने होइन साथीहरू। अब किनभने त्यहाँ आउनेवाला हुँदैन, कहिले काहीँ बाहेक एउटा दुइटा कहिले काहीँ पछि हेर्छु भन्ने जोडा मिलाउनेहरू त्यस्तो भयो भने छुट्टै कुरा हो, होइन भने लगाएर त्यहाँ अल्मलिने होइन कि। म पनि के गर्थेँ भने सुरुमा त्यो सजिलो सजिलो पहिलो पेजमा चाहिँ अल्मलिने के धेरै, अनि पछाडि त हेर्दा पछाडि अनि आइक्यूहरू इङ्ग्लिसको पार्टहरू, उता अफिसरलाई इङ्ग्लिस पनि हुने, तपाईँहरूलाई त जिके र ऊ मात्रै भयो, इङ्ग्लिस र नेपाली छुट्टै पार्ट भयो। त्यो भुल्ने होइन है, जिकेमा भुल्ने होइन, भुल्नुपर्ने त यहाँ छँदैछ नि, यत्रो यहाँ काटकुट गर्नुपर्ने, भाग गर्नुपर्ने, डेटा केलाउनु पर्ने, हो कि भन्नु न? क्वेसनै पढेर यति आधा पेजको त क्वेसनै हुन्छ कुनै कुनै, त्यो जस्तो यसको छेउमा ऊ बस्यो, उसको छेउमा यो बस्यो, ऱ्याङ्किङ, डिस्टेन्स एन्ड डाइरेक्सन, हो कि भन्नु न? हो, त्यस्तोमा चाहिँ टाइम पछाडि ल्याएर बचाउने हो। जिकेमा सुई सुई गरेर हजुरको हुन्छ नि अराउन्ड 15देखि 20 मिनटमा जिके सकाइदिने हो कि, किनभने जाने जान्यो, नजाने जानेन। यहाँ छ नि त हामीलाई नजाने पनि एकछिन लड्दै भिड्दै गर्दा आउने खालको त यहाँ छ। How many countries exhibited a trade surplus भनेको ट्रेड सरप्लस भनेको नाफा, नाफा ट्रेड व्यापार नाफा भएको कतिवटा कन्ट्रिजको छ भनेको छ। हजुरको यो ठुलो हुनु पर्यो, एक्सपोर्ट ठुलो हुनु पर्यो। त्यो भनेको हजुरको 87 ए को बढी रहेछ, 87 इम्पोर्ट 92 एक्सपोर्ट ए को बढी रहेछ। ओके, त्यसो भए हजुरको चाहिँ अरू भनेको सबै यो सानो छ, एक्सपोर्ट भनेको निर्यात कम भएपछि त घाटा भयो, व्यापार घाटा भयो। हजुरको नाफा हुने भनेको कुन छ एकैचोटि भन्दा पोज यो कुन हो? एच, एच, एचको सानो छ I, I, okay, I ठुलो हो, यहाँ ठुलो छ, जे ठुलो हो, के पनि ठुलो हो। यो आएर फेरि हजुरको 12,000 छ, यो 6,000, त्यो भनेको चारवटा कन्ट्रीको व्यापार नाफा छ। फेरि डेटा भनेको यो आइदिए हुन्थ्यो भन्छु है मैले चाहिँ, किनभने हजुरको डेटा के लाउने, कति बढी छ कति कम छ, रेसियो कति हो, एभरेज कति हो भन्ने खालको हुन्छ। हामीले उता न्युमेरिकलमा पढेका सजिला कुरा यहाँ हुन्छ होइन, यो छुट्टै नौलो टपिक होइन कि। The total trade deficit surplus for the countries A and L put together, A र एल को सँगै राख्दाखेरि भने साथीहरू, ए र एल को सँगै राख्दा हजुरको चाहिँ इम्पोर्ट कति रहेछ भन्दा 87 प्लस 12,699, यसलाई जोडिदिउँ त कति आउला? एक्सपोर्ट भनेको हजुरको 92, यस्तो भन्यो, ए र एललाई सँगै राख्दाखेरि इम्पोर्ट र एक्सपोर्ट डेफिसिट भयो कि सरप्लस भयो भन्यो, व्यापार नाफा भयो कि घाटा भयो भनेको छ। हजुरको एक्सपोर्ट भनेको कति छ? 92 प्लस कति? एल भनेको 6045, जोड्न थोरै टाइम लिने भयो, 9 7 16 18 12,786, यता यसलाई जोड्दाखेरि 5 6 2 7 9 4 13, यति भयो, यति भयो। घटाउँदाखेरि हजुरको इम्पोर्ट बढी है, इम्पोर्ट बढी घटाउँदाखेरि हजुरको 9, यो 5 4, यो हजुरको 6, यो 6, 6649, डेफिसिट घाटा, घाटा है, किनभने इम्पोर्ट बढी छ, घाटा हुने भयो। यसमा how many countries exhibited a trade surplus भनेको व्यापार नाफा, व्यापार नाफा कतिमा भयो? व्यापार नाफा हुन त एक्सपोर्ट बढी, एमा बढी, यी त्यही भयो, टिक लगाइयो, एमा बढी, एमा बढी, ल हेरौँ है, होइन होइन, एमा बढी, यो चारवटा जीसम्म 3000, जीसम्म घाटा छ, अनि हजुरको यच, यस पनि घाटा, यच 4000, यहाँ यो पनि घाटा, आइजेके तिनवटा, त्यो एउटा गर्दा चारवटा, फेरि यल घाटा हो। यस्तोमा त साथीहरू मैले भनिहालेँ कन्फ्युजन धेरै पार्छ, हिसाबभन्दा पनि कन्फ्युजन पार्छ कि ठुलो सानो हेर्ने चाहिँ उल्टो बनाउने होइन। ल ओके, ल यति छ। गर्दाखेरि जहाँसम्म तपाईँहरूले एन्सर भन्दै गर्दा हुन त पछि साथीसँग ट्याली गर्नुभयो होला, जो 20देखि 22 त मिल्नै पर्छ यो लेभलको क्वेसनमा 20। यदि टाइम पुगेको अवस्थामा अब माथिबाट ढिलो ढिलो गर्दै आइयो भने त गाह्रो हो, टाइम पुग्यो भने 20वटा क्वेसन यसमा मिल्नुपर्छ हो। र एक्जाम पोइन्ट अफ भ्यूबाट साथीहरू योभन्दा कम पनि हुँदैन, योभन्दा गाह्रो एउटा दुईवटा कहिलेकाहीँ आउला, योभन्दा गाह्रो हुँदैन हो, यही लेभल के। अब तपाईँलाई झुक्काउने यताउता गर्ने क्वेसन त भइ नै हाल्छ नि। ल हस्, thank you. हामी यसलाई रेगुलर गर्छौँ है, अब कम्तीमा एक्जाम गर्दाखेरि रिफ्रेस रिकल हुन्छ होइन, इन्डक्सन डिडक्सन एउटा कुरा भने आयो नि त होइन। ल ओके, हस्, thank you. ल ल अनलाइनको साथीहरू म छुटेँ है त।